हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोल्युसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा हप्ता ग्याप गरेर उपस्थित भएका छौँ। अघिल्लो हप्ता लोकसेवा आयोग बुधबारको गोरखापत्रमा कुनै पनि वस्तुगत प्रश्नोत्तर प्रकाशन भएको थिएन। त्यसैले आज म त्यसबेला हामीले कुनै पनि त्यसबेला गोरखापत्रको भिडियो बनाउन मैले असमर्थ रहेँ। आज 2081 असोज 9 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर म उपस्थित भएको छु। सुरु गरौँ। आजको पहिलो प्रश्न छ, नेपाल खेलकुद पत्रकार मञ्च NFJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गरियो भनेर रहेको छ। पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेटर र महिलातर्फ एरिका गुरुङ कराते। वर्ष उत्कृष्ट प्रशिक्षक करातेका कुशल श्रेष्ठ हुनुभएको छ भने युवा वर्ष खेलाडी हेमन्त पाल भारोत्तोलन, people's choice award Kabita Bhatt volleyball, NSJF para athlete award Palesa Govardhan, त्यसै गरी लाइफ टाइम एचिभमेन्ट अवार्ड क्रिकेट का विनयराज पाण्डे नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव हुनुहुन्छ उहाँ। त्यस्तै NSJF special award Kumar Rai प्रशिक्षक volleyball, Asian sports journalist award He Dong Jang अध्यक्ष AIPS Asia, त्यसै गरी टिम अफ the year Nepali महिला कबड्डी टोली भएको छ। त्यसै गरी दोस्रो नम्बरको क्वेसन छ, विश्वमै पहिलोपटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गराउन सफल व्यक्तित्व को हुनुहुन्छ? सुरेन्द्र राई र सुमन तामाङ। सुरेन्द्र र सुमनले 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा, जसको उचाइ 5441 समुद्र सतहदेखि 5441 मिटर 17,851 फिट उचाइमा नृत्य गरेका थिए। 3 नम्बरमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? सन् 2024 सेप्टेम्बर 12मा। चौथो नम्बर, दुई सार्वजनिक संस्था सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? एक्चुअली फेरि दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रमसम्म 2081 भदौ 25 गते। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 30औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ। बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जित। 6 नम्बर क्वेसन छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? यो चाहिँ विक्रमसम्म 2081 मङ्सिर 16मा गरिने भएको छ। 81 भदौ 30 को मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था गरेको छ। 7 नम्बर क्वेसन छ, विक्रमसम्म 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? प्रकाशमान सिंह राउत। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। 12 2081 को नारा के थियो भन्दा विकास र उत्पादनमा वृद्धि। नारा चाहिँ विज्ञान तथा प्रविधि, विकास र उत्पादनमा वृद्धि। 12औं राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइयो। 2081 को नारा विज्ञान तथा प्रविधि, विकास र उत्पादन वृद्धि। नम्बर 1 क्वेसन, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। विक्रमसम्म 2081 भदौ 31मा प्रस्तुत। पुँजीगततर्फ रु 18 अर्ब 76 करोड 23 लाख 59.32%, चालुतर्फ रु 12 अर्ब 85 करोड 74 लाख 40.65%, वित्तीय व्यवस्थातर्फ रु 1 करोड 0.03%। खर्च बेहोर्ने स्रोत चाहिँ खर्च बेहोर्ने स्रोतमा आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 अर्ब 99 करोड 19 लाख, सङ्घीय रोयल्टी बाँडफाँडबाट रु 4 करोड 4 लाख, वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 72 करोड 27 लाख। आर्थिक वर्ष 2080-81 को विनियोजनबाट बचत रु 6 अर्ब 50 करोड 63 लाख, सशस्त्र अनुदान रु 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय समपूरक अनुदान रु 1 अर्ब 42 करोड। यो चाहिँ स्रोत। विशेष अनुदानबाट चाहिँ रु 50 करोड 60 लाख। यसअघि सदनमा पेश भएर पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको है त। तत्कालीन सरकारले असार 1 मा पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सरकार चाहिँ अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेट विहीन अवस्थामा रहेको थियो, बजेट होलिडे थियो। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। 2081 को नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नारा थियो। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउन थालिएको हो। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 असोज 1 गते। 12मा नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 असोज 6 देखि। नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 असोज 6। आजको गोरखापत्रको 13औं नम्बर क्वेसन छ, South Asia Region Financial Inclusion Initiative SARFII को अध्यक्षतामा को चयन भएको छ भनेको छ governor Mahaprasad Adhikari. South Asia Region Financial Exclusion Initiative है त, गभर्नर महाप्रसाद अधिकारी। सार्फीको नेतृत्व नेपाल राष्ट्र बैङ्कमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै बैङ्कका तर्फबाट गभर्नर अधिकारी सार्फीको अध्यक्ष चयन भएका छन्। मध्य अमेरिकी मुलुक एलसाल्भाडोरको राजधानी सान साल्भाडोरमा सन् 2024 सेप्टेम्बरमा भएको Alliance for Financial Exclusion Inclusion AFI Global Policy फोरमको बैठक अन्तर्गत आयोजित पाँचौं सार्फी लिडर्स रुटिनेबलका क्रममा सार्फीको अध्यक्षता नेपाल राष्ट्र बैङ्कमा हस्तान्तरण भएको हो। बैङ्कले स्टेट बैङ्क अफ पाकिस्तानलाई सार्फीको उपाध्यक्ष चयन गरेको छ। यसअघि सार्फीको नेतृत्व माल्दिभ्स मोनिटरी अथोरिटीमा थियो भने राष्ट्र बैङ्कका तर्फबाट गभर्नर अधिकारी उक्त सञ्चालनको उपाध्यक्ष थिए। सन् 2022 सेप्टेम्बरमा जोर्डनको डेढ सीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकका क्रममा सार्फी स्थापना भएको हो। नेपाल राष्ट्र बैङ्कसहित बङ्गलादेश, भुटान, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्का का केन्द्रीय बैङ्कहरू उक्त सञ्जालमा आबद्ध छन्। क्षेत्रीय स्तरमा ज्ञान आदान प्रदान, क्षमता अभिवृद्धि र संयुक्त सिकाइ अभ्यास प्राविधिक सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरका असल अभ्यासको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने लगायतका उद्देश्यसहित सार्फीको स्थापना भएको हो। विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2568औँ बुद्ध जयन्ती मनाइयो। 15मा क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षतामा कसलाई चयन गरियो? रामकला खड्का, अन्नपूर्ण कर्मी। विक्रम सम्वत 2081 भदौमा WWJ को स्थापना सन् 2006मा भएको हो। वेस्ट इन डिजिटल बैंकिङ अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो? NIC Asia Bank. Best in digital banking अवार्डबाट सम्मानित हुने नेपाली बैंक NIC Asia bank 2024 अगस्तमा। इन्डियन चेम्बर अफ कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित बैंकिङ कन्क्लेभ 2024मा NIC Asia बैंकलाई उक्त अवार्ड प्रदान गरिएको छ। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूका बैंकहरूले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै गरिमा विकास बैंक र best banking in asset quality अवार्डबाट सम्मानित भएको छ है त। 17 नम्बर राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29। 2081मा 60औंको बाल दिवस मनाइएको छ, जसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको, बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिनको सम्झनामा विक्रम सम्वत 2063 देखि भदौ 4 गते 63 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ।
पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू भए पनि मुहार एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको हो। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। त्यसैगरी चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री भएका थिए। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको छ। यी पुरस्कारको राशि जनई 3 लाख रुपियाँ रहेको छ। 19मा Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट बैङ्क नेपाल र बेस्ट बैङ्किङ ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? ग्लोबल आइएमई बैङ्क, सन् 2024 September. Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट बैङ्किङ नेपाल र बेस्ट बैङ्किङ ESGबाट सम्मानित हुन सफल बैङ्क ग्लोबल आइएमई ब्याङ्क, सन् 2024 सेप्टेम्बर। सन् 2024 सेप्टेम्बर 12मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरोमनी म्यागजिनका प्रतिनिधिद्वारा बैङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकारी सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 best bank Nepal प्राप्त गरेको थियो। सन् 1992मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड बैङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड हो। लोकसेवा को इक्जाम दिएर सरकारी सेवामा प्रवेश गर्ने तपाईँको इच्छा, आकाङ्क्षा, चाहनालाई पुरा गर्न र फर्स्ट पेपरको जिकेलाई केही सहजता होस् भनेर तपाईँहरूले गोरखापत्र त हेरिहाल्नुहुन्छ। यदि त्यो गोरखापत्र पढ्न धौ भएको विद्यार्थीहरूलाई सुनेर पनि त्यसबारे केही जानकारी होस् भनेर मैले हरेक हप्ता गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरूको भिडियो बनाउँदै आइरहेको छु। लोकसेवा सोलुसन युट्युब च्यानलमा यसका अलावा विभिन्न लोकसेवासँग सरोकारित लोकसेवा सामग्रीहरू प्रकाशन गर्दै आएको छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोहरूलाई हेरेर माया गरिदिनु होला। धन्यवाद।